आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। तपाई ज्योतिष टेलिभिजन युट्युब च्यानल र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट एकैसाथ लाइभ प्रसारण कार्यक्रम हेरिराख्नु भएको छ। यद्यपि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने 9847844095, 9809560557मा सिधा फोन गर्न सक्नुहुन्छ र वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप अथवा सिधा फोन गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। हामी तपाईको माझमा हरेक महिनाको मासिक राशिफल राखिरहेका छौँ। मिथुन राशिको मासिक राशिफल असोज महिनाभरि तपाईहरूको लागि कुन कुन गते राम्रो रहेको छ, असोज महिनामा कुन कुन गते राम्रो, कुन कुन गते नराम्रो रहेको छ, कुन बार राम्रो, कुन बार नराम्रो, शुभ अङ्क कुन रहेको छ, अशुभ अङ्क कुन रहेको छ, कुन राशिको व्यक्तिसँग तपाईको सम्बन्ध राम्रो हुन्छ, कुन राशिको व्यक्तिसँग सम्बन्ध तपाईको नराम्रो रहनेछ र तपाईहरूको लागि मान प्रतिष्ठा के कस्तो रहनेछ, तपाईको जिम्मेवारी कस्तो रहनेछ र तपाईको नेतृत्व क्षमता कस्तो रहनेछ, आर्थिक हिसाबले धन पैसा अर्थोपार्जन धन वृद्धि कतिको गर्न सक्नुहुन्छ, नाता कुटुम्ब आदि व्यक्तिहरूको सहयोग कस्तो रहनेछ, हामी जानकारी दिन्छौँ मिथुन राशिको। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईमा एक किसिमको ऊर्जा र पराक्रम के कस्तो रहेको छ, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको सुख सुविधा कस्तो रहेको छ, घरेसी वातावरण के हुन्छ, भौतिक स्रोत साधन के कस्तो रहन्छ, कृषि क्षेत्रमा कस्तो रहेको छ, मातृपक्षको साथ र समर्थनबाट कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यसैगरी तपाईहरूको पढाइ लेखाइ सन्तानको क्षेत्रमा के कस्तो रहेको छ, बौद्धिक क्षमता राम्रो छ कि छैन, सन्तानको अवस्था कस्तो रहेको छ, तपाईको विवाह प्रेमको अवस्था कस्तो रहेको छ, दाम्पत्य जीवनका अवस्था कस्ता रहेका छन्, त्यसैगरी तपाईहरूको लागि उच्च शिक्षा उच्च ज्ञानको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्छौँ। मुद्दा मामिलाको अवस्था, रोगको अवस्था, व्यापार व्यवसायको अवस्था र स्वास्थ्यको अवस्था कस्तो रहनेछ, त्यसैगरी तपाईहरूको लागि चाहिँ शत्रुहरूलाई कतिको परास्त गर्न सक्नुहुन्छ, प्रतिस्पर्धामा कस्तो खालको चाहिँ भूमिका रहन्छ, यी विषयवस्तुमा कुराकानी गर्छौँ। तपाईको व्यापारको अवस्था कस्तो रहनेछ, व्यापार व्यवसाय दाम्पत्य जीवन कस्तो रहनेछ, पारिवारिक अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी विदेशको योगहरू कस्तो रहेका छन् र कला मनोरञ्जन आदि क्षेत्रको अवस्था कस्तो रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहनेछ, बुढाबुढी बीचको माया प्रेम के कस्तो रहनेछ, त्यसैगरी खोज अनुसन्धानको क्षेत्रमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू नयाँ तपाईँको चाहिँ कुराहरू प्राप्त गर्नको लागि र चोटपटक दुर्घटनाको योगहरू कस्ता रहेका छन्, त्यसैगरी गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोगहरू र उच्च शिक्षाको अवस्था कस्तो छ, सामाजिक क्षेत्र कस्तो छ, आध्यात्मिक क्षेत्र कस्तो रहेको छ, भाग्य तपाईँको कस्तो रहेको छ, कर्म तपाईँको के हुन्छ, जागिरी नोकरी, त्यसैगरी व्यवसायको क्षेत्रमा र कुनै पनि गरिरहेको आफ्नो कामको क्षेत्रमा मिथुन राशिले 2081 सालमा असोज महिनामा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको लागि चाहिँ सामाजिक, राजनीतिक, आर्थिक अनि व्यावसायिक, नोकरी, तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ तपाईँ मिथुन राशिको बारेमा हामी चर्चा गर्छौँ। आम्दानीको अवस्था कस्तो रहनेछ, ल्याउनु पर्ने रकम के कस्तो रहेको छ र अरूलाई दिनुपर्ने रकम कस्तो छ, तपाईँको मेहनत अनुसारको परिश्रमको फल आउँछ कि आउँदैन, केही चिट्टाहरू काट्न चाहनुहुन्छ, उपहारहरूको अवस्था कस्तो रहेको छ, त्यसैगरी विदेशको अवस्था कस्तो छ, घरभन्दा बाहिरको कर्महरू के कस्तो रहनेछ, विदेश जानेहरूको लागि कस्तो छ, विदेशमा गइसकेको व्यक्तिहरूको लागि के कस्तो रहेको छ र खर्चको अवस्था कस्तो रहेको छ, कुन ठाउँमा खर्च हुन्छ, कहाँ कहाँनिर खर्च हुन सक्ने सम्भावना रहेको छ, यी विविध विषयवस्तुको बारेमा आज हामी मिथुन राशिको मासिक राशिफल 2081 साल असोज महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
तपाईहरुलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो तपाईहरुको आफ्नै राशि हो। त्यसैले तपाईहरुको आफ्नै राशि भएको हुनाले तपाई ध्यान दिएर अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्। बरु घरको काम गर्दै राशिफल सुन्नुहोस्, किनभने तपाईलाई असोज महिनामा कुन कुन क्षेत्रमा राम्रो हुन्छ, कुन कुन क्षेत्रमा नराम्रो हुन्छ, नराम्रो भएमा गर्नुपर्ने उपायको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले यहाँहरूको लागि आजको राशिफल विशेष रहनेछ र अलिकति भिडियो लामो हुन्छ, तर नआत्तिनुहोस्। बरु फुर्सद मिलाउँदै यहाँले पार्ट टाइम सुन्दा पनि हुन्छ, तर तपाईले चाहिँ मजाले टाइम दिन सक्नुहुन्छ, किनभने आजभोलि केही फुर्सदको समय तपाईहरूलाई मिलिरहेको छ। मजाले यो राशिफल हेर्ने र सुन्ने गर्नुभयो भने 2081 साल असोज महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले बताइसकेँ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। ग्रहदशा हेराउन मन लाग्यो भने यहाँले वाट्सएप अथवा यसमा सिधा फोन गर्न सक्नुहुन्छ है त। अब हामी मिथुन राशिको बारेमा अब चर्चा गरौँ र असोज महिनाको भविष्यवाणी यहाँहरूको माझमा सुरुवात गरौँ। सबभन्दा पहिले मैले के बताइरहेको हुन्छु भने मिथुन राशिको स्वामी ग्रह, हरेक राशिको स्वामी ग्रह रहन्छ। मिथुन राशिको स्वामी ग्रह के हुन्छ भन्दाखेरि विशेष गरेर बुध ग्रह रहन्छ है। तपाई मिथुन राशि जति पनि हुनुहुन्छ तपाईको राशिको स्वामी ग्रह भनेको बुध ग्रह हो। त्यसैले बुध ग्रह राशिको स्वामी भएको हुनाले अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि लग्नको मालिक बुध ग्रह तपाईको के छ भन्दाखेरि चतुर्थ स्थानमा बुधादित्य राजयोग बनाएर बसिरहेको अवस्था छ। 2081 साल असोज महिनामा मिथुन राशिको लग्नको स्वामी बुध ग्रह चतुर्थ भावमा बुधादित्य राजयोग बनाएको हुनाले तपाईको बोलीको प्रभावहरू बढ्न सक्ने अवस्था देखिन्छ। कुनै बोलीको भरमा जति पनि कामहरू बनाउन चाहनुहुन्छ असोज महिनामा तपाईको कामहरू बन्छन्। त्यसैले तपाई शिक्षण पेसामा हुनुहुन्थ्यो, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि सरकारी निकायको जागिरी नोकरीमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईको लागि रहेको छ। त्यसैगरी तपाई सरकारी जागिरी बाहेक अरू व्यापार व्यवसायको क्षेत्रमा, सामाजिक राजनीतिक क्षेत्रमा रहनुहुन्थ्यो, तपाई कुनै पनि नेतृत्वदायी भूमिका खेल्ने ठाउँमा हुनुहुन्छ भने तपाईको बोल्ने कला राम्रो, नेतृत्व क्षमता राम्रो, आत्मविश्वास तपाईको राम्रो, बुधादित्य राजयोग परिरहेको अवस्था छ 2081 साल कसको? मिथुन राशिको। अब मिथुन राशिको लग्नमा मंगल गएर बस्यो। मंगल ग्रहलाई हामी बलकारक ग्रहको रूपमा लिने गर्छौँ। सूर्यलाई आत्मकारक ग्रह, मंगल ग्रहलाई बल हेरिन्छ। जसको मंगल ग्रह बलियो छ त्यो मान्छे बलियो हुन्छ, उसमा एक किसिमको शरीरमा इनर्जी बढी हुन्छ। त्यसैले मंगल ग्रह लग्नमा गएर बसेका हुनाले, आम्दानी स्थानको ग्रह भएको हुनाले आय आर्जनको अवस्थामा धन कमाउनको लागि, बल प्राप्त गर्नको लागि असोज महिनामा मिथुन राशिको लागि शुभ अवस्था देखिएको छ। अलिकति लग्नमा मंगल भयो भने तपाईमा घमण्डीपन चाहिँ आउँछ। तपाईमा एक किसिमको घमण्डीपन आउने, तपाईमा एक किसिमको अरूले होच्याएको मन नपर्ने यस्तो खालको स्वभाव चाहिँ तपाईमा आउँछ। त्यसकारण यो घमण्डीपनहरू तपाईमा आउन सक्ने हुन्छ। त्यो कुरालाई भने ख्याल गर्नुहोस्। आफूलाई घमण्डी छु जस्तो लाग्दैन, तर तपाईको व्यवहार, तपाईको बोली गर्दाखेरि अलिकति के हुन्छ भन्दा अरूलाई नटेरे जस्तो, सबै कुरा मैले जाने जस्तो, हैन मैले बुझे जस्तो भन्ने घमण्डीपनहरू आउन सक्छ। यो ग्रहको प्रभाव हो। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था मिथुन राशि देखिन्छ। त्यसैले हामी के बुझ्ने हो भने असोज महिनामा एकादशम स्थानको मालिक लग्नमा आएर मंगल बसेका छन्। लग्नको मालिक तपाईको राशिको स्वामी बुध ग्रह चतुर्थ भावमा आएर बसेका छन्। अब बुझ्नुहोस्, आम्दानी तपाईको राम्रो हुनेछ, तपाईले केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा कुनै ठाउँमा मेहनत गर्नुभएको थियो र परिश्रमको फल प्राप्त गर्नु थियो भने मिथुन राशि 2081 साल असोज महिनामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको के छ भन्दाखेरि अब धनस्थानको ग्रह चन्द्रमा हुन्छ। आर्थिक हिसाबले राम्रो भइहाल्यो। 2081 साल असोज महिनामा धन राम्रै कमाउन सक्नुहुन्छ। कमाइ पनि हुने, खर्च पनि हुने, दुईटै खालको योगहरू बढ्न सक्ने अवस्था रहने भए। अब पराक्रमी स्थानको सूर्य ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले तपाईको घरभन्दा बाहिरको कर्महरू राम्रो हुन्छ। असोज महिनामा मिथुन राशिको घरभन्दा बाहिरको कर्म राम्रो हुन्छ। बाहिरी कामहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, आय आर्जनको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ, हाम्रो सल्लाह सुझाव तपाईलाई रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी पराक्रमी स्थानको सूर्य ग्रह चतुर्थ भावमा रहँदा दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगहरूले घरैसी कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। घरभित्रको भौतिक संरचनाहरू जोड्न सक्नुहुन्छ, सवारी साधनहरू जोड्न सक्नुहुन्छ भन्छ। तर जन्मेको ठाउँभन्दा बाहिरी कर्ममा असोज महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक हितको लागि गरिएका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यस्तो खालको योगहरू तपाईँको बनिरहेको अवस्था देखिन्छ। अब रह्यो पञ्चमी स्थानमा शुक्र ग्रह रहनु भएको छ। पञ्चमी स्थानमा शुक्र ग्रह रहनुभयो भने शुक्र स्वगिरी अवस्थामा रहनुहुन्छ। शुक्र भनेको सुख, सुविधा, प्रेम, भौतिक संरचना जति पनि हुन्छन् विलासिताको क्षेत्रमा यसले प्रतिनिधित्व गर्छ। त्यसैले तपाईँको पञ्चमी स्थानमा शुक्र रहनुले सन्तान, यदि तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको सन्तान पक्षको तर्फबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका सन्तान अलिक केही चञ्चल र जिद्दीपन चाहिँ तपाईँको सन्तानमा रहनेछन् र सन्तान उत्पादन गर्न चाहनुहुन्छ, सन्तान उत्पादनको लागि राम्रो भयो। र त्यसै गरी तपाईँहरू यदि अविवाहित हुनुहुन्छ, लभ पार्न चाहनुहुन्छ, कसैसँग प्रेम प्रस्ताव गर्न चाहनुहुन्छ, असोज महिनामा राम्रो रह्यो। विवाहका कुराहरू, प्रेम प्रसङ्गका कुराहरू अगाडि बढ्न सक्ने भए र यस्तो खालको योगहरू यो पञ्चम स्थानबाट बनाउँछ। पञ्चम स्थान तपाईँ म्यानेजमेन्ट सेक्टरको पढ्नुहुन्छ, तपाईँ ब्याङ्किङ सेक्टरहरूमा पढ्नुहुन्छ, स्वास्थ्य लाइनको क्षेत्रमा पढ्नुहुन्छ, IT computer, त्यसै गरी तपाईँले सिए जस्ता विषयहरूमा पढिराख्नु भएको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। पढाइमा मिथुन राशिको राम्रो बुधादित्य राजयोग बनिरहेको छ र पञ्चम स्थानमा शुक्र स्वगृह अवस्थामा रहनु अध्ययनमा राम्रो छ, बौद्धिक क्षमता राम्रो छ, प्रेममा राम्रो रहेको छ, नयाँ ज्ञान नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ र तपाईँमा एक किसिमको आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको कला कौशल, आफूभित्र रहेको ज्ञानहरू अरूको माझमा प्रस्तुत गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने अवस्था यहाँ कसको छ? तपाईँ जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूको रहेको छ। यस्तो कुराहरू तपाईँले जानकारी प्राप्त गर्न सक्ने अवस्था रहेको छ। अब रह्यो छैटौँ स्थानको मङ्गल ग्रह लग्नमा गएर बसेका छन्, शत्रुलाई हराउन सक्नुहुन्छ। स्वास्थ्यमा असोज महिनामा सुधार रहनेछन्, स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि मिथुन राशि हुनुहुन्छ 2081 साल असोज महिनामा मिथुन राशिले शत्रुलाई जित्न सक्ने, मुद्दा मामिलामा विजय हासिल गर्न सक्ने, भौतिक स्रोत साधन जुटाउन सक्ने, त्यसैगरी मामा घर माउली पक्षको साथ र समर्थन तपाईलाई रहन सक्ने, त्यसैगरी तपाईहरूको लागि रोकिएका कामहरू बन्न सक्ने, एक किसिमको तपाईमा बलको वृद्धि रहन सक्ने है, कृषि क्षेत्रमा राम्रो, फोर्स लाइनमा जागिरी नोकरी गरिरहनु भएको छ राम्रो, त्यसैगरी डाक्टर लाइनमा हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी प्राविधिक क्षेत्रका ज्ञानहरू, होटेलहरू, खाद्यान्न डिपार्टमेन्टका बिजनेस व्यवसायहरूमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना मिथुन राशिको लागि रहेको छ। अब यहाँ वैवाहिक जीवन र प्रेमको कुरा यहाँ फेरि आउँछ। सप्तम स्थानबाट विवाह हेरिन्छ, श्रीमान हेरिन्छ, श्रीमती हेरिन्छ। त्यसैले तपाईँको के छ भन्दाखेरि श्रीमतीको माध्यमबाट विदेश जाने योग रहेको छ, प्रेमिकाको माध्यमबाट विदेश जाने योग रहेको छ, श्रीमानको माध्यमबाट विदेश जाने योग रहेको छ, साथीभाइ आफन्तको पार्टनरको माध्यमबाट विदेश जाने योग रहेको छ। त्यसैले हामी के बुझ्छौँ भने 2081 साल असोज महिनामा मिथुन राशि विदेशको योग बनिरहेको छ, किनभने सप्तम स्थानको मालिक बृहस्पति बाहिर छ। बृहस्पति भनेको ज्ञानको ग्रह हो, कर्म स्थानको मालिक पनि बृहस्पति हो। त्यसैगरी यो बृहस्पति ग्रह सप्तम स्थानको पनि मालिक हो। काम गर्नलाई, कर्म गर्नलाई विदेश जाने योग बनिरहेको छ। बृहस्पति ग्रह ज्ञानको ग्रह भएको हुनाले उच्च शिक्षा अध्ययन गर्नको लागि पनि विदेश जाने योग मिथुन राशिको परेको छ। विद्यार्थी भाइ बहिनीहरू बाहिर जान सक्नुहुन्छ। अब रह्यो मिथुन राशिका व्यक्तित्वहरू पहिले नै विदेश जानुभएको छ हैन, तपाईँ पहिले विद्यार्थी भिसा कुनै पनि तपाईँको काम गर्नलाई विदेश जानु भएको छ भने असोज महिनामा राम्रो सफलता लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेको कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। र तपाईँहरूको लागि असोज महिनामा पार्टनरले धोका दिन्छन् है, कसले दिन्छ? पार्टनरमा कुनै पनि काम गर्दा धोका हुन्छ, किनभने पार्टनर स्थानको ग्रह बाह्रौं भावमा खर्च भावमा गएर बसेको हुनाले श्रीमतीको लागि खर्च गर्नुपर्छ, श्रीमानको लागि खर्च गर्नुपर्छ, साथीभाइको लागि खर्च गर्नुपर्छ, हैन, प्रेमको लागि खर्च गर्नुपर्छ, त्यसै गरी व्यवसायको लागि खर्च गर्नुपर्छ, कला मनोरञ्जनको लागि खर्च गर्नुपर्छ, पढाइ लेखाइ अध्ययनको लागि खर्च गर्नुपर्छ। खर्चको वृद्धि रहनेछ, किनभने सप्तम स्थानको मालिक खर्चको घरमा गएर बस्यो भने खर्च हुन्छ। काम गर्नलाई खर्च हुने भयो, श्रीमतीलाई खर्च हुने भयो, श्रीमानलाई खर्च हुने भयो, हैन। यस्तो खालको खर्चको योग, विदेश जानलाई खर्च रहन सक्ने भए यो खालको योग मिथुन राशिको 2081 सालमा भइरहेको अवस्था छ। तपाईले जानकारी प्राप्त गरिराख्नु भएको छ। अब हामी तपाईको माझमा अष्टम स्थानको मालिक रहेको छ शनि, भाग्य स्थानमा गएर बसेको छ। अष्टम स्थान भनेको चोटपटकको योग हो, विशेष गरेर खोज अनुसन्धानको योग हो, तन्त्र मन्त्र साधनाको योग हो। तपाई मिथुन राशिको हुनुहुन्छ, ज्योतिष तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना 2081 साल असोज महिनामा रहेको छ। तपाई खोज अनुसन्धान, गोप्य कुराहरू, नयाँ ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ, वैज्ञानिक अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। किनभने छैटौं अष्टमी स्थानको मालिक शनि ग्रह धर्म कर्म अनि उच्च शिक्षाको अवस्थामा गयो भने खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईले असोज महिनामा कसैले पनि थाहा नपाएको गुप्त ज्ञानहरू, गुप्त विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाई अनुसन्धानमा जागिरी गरिराख्नु भएको छ, राम्रो सफलता। डक्टरी लाइन, वैज्ञानिक लाइनमा तपाई अनुसन्धान गरिरहनु भएको छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने भयो मिथुन राशिको लागि। अब मिथुन राशिको लागि फलाम शुभ छ, सस नामक राजयोग परिरहेका छन्। विशेष गरेर एक किसिमको शनि आफ्नै घरमा रहनु राम्रो मानिन्छ। त्यसैले विशेष गरेर फलाम शुभ छ। सवारी साधन गाडीहरू मजाले चढ्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ। गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता लिन सक्नुहुन्छ। डक्टरी लाइन, इन्जिनियरिङको लाइन, म्यानेजमेन्ट सेक्टरको लाइन, उच्च शिक्षा अध्ययन गरिराख्नु भएको छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेकानिकल इन्जिनियरिङ पढ्नु भएको छ, इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता मिथुन राशिको लिन सक्नुहुन्छ। त्यसैले 2081 साल असोज महिनामा तपाईको ज्ञान वृद्धि रहनेछ, समाज सेवामा राम्रो हुनेछ र आज मेहनत गर्नुहोस्, भोलिका दिनमा तपाईले फाइदा लिन सक्ने, सफलता लिन सक्ने खालको योग बनिरहेको छ। यस्तो खालको योगहरू कसको छ? मिथुन राशिको 2081 सालमा रहेको छ। अब हामी तपाईको बारेमा कर्मस्थानको कुरा गर्छौँ। कर्मस्थानको मालिक बृहस्पति बाह्रौं भावमा कर्मस्थानमा राहु गएर बसेछ। राहु कर्मस्थानमा, राहु भनेको के हो? राजनीति हो। राहु भनेको IT technical हो। त्यसकारण मिथुन राशिको व्यक्तित्व तपाई कम्प्युटर IT टेक्निकलमा हुनुहुन्छ भने राम्रो सफलता लिन सक्नुहुन्छ। IT टेक्निकलमा रहनुहुन्छ भने राम्रो सफलता लिन सक्ने, हैन। मिथुन राशिको व्यक्तित्व विशेष गरेर राहु ग्रहले के गर्छ? Computer, IT engineering, lab technician, radiologist, हैन, विभिन्न वैज्ञानिक क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, प्राविधिक, इलेक्ट्रिकल यस्तो क्षेत्रमा तपाईँ अध्ययन गर्नुहुन्छ। असोज महिनामा एकदमै राम्रो सफलता लिन सक्ने सम्भावना मिथुन राशिको रहेको छ। राहु भनेको के हो? राजनीतिक कारक ग्रह हो। राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। एकादशम स्थानको मालिक मंगल ग्रह, मंगल ग्रह भनेको तपाईको कहाँ छ? लग्नमा रहेका छन्। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज सफलता प्राप्त गर्न सक्नुहुन्छ। हिजो परिश्रम गर्नुभएको थियो, आज तपाईले परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। केही चिट्टाहरू काट्नु भएको थियो, उपहारहरू प्राप्त गर्नुभएको थियो, त्यो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि रहेको छ। तपाई सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो हाम्रो शुभकामना रहेको छ। असोज महिना तपाईलाई प्रगति रहोस्, उन्नति रहोस्, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहोस्। हाम्रो उन्नति प्रगति नै तपाईको उन्नति हो, तपाईको उन्नति नै हाम्रो उन्नति हो। अब तपाईहरूको लागि के छ भन्दाखेरि विशेष गरेर विदेशको योगहरू राम्रै बन्यो, खर्चको योगहरू चाहिँ आम्दानी पनि हुने, खर्च पनि हुने है। किनभने पढाइको लागि खर्च, सन्तानको लागि खर्च, विदेशको लागि खर्च, श्रीमान श्रीमतीको लागि खर्च, आफन्तसँगको लागि खर्च भन्छ है। आफन्तको लागि खर्च गर्नुपर्छ।
यो मिथुन राशिले असोज महिनामा। अब मिथुन राशिको लागि शुभ अङ्कको कुरा गरौँ। असोज महिनामा कुन कुन अङ्क राम्रो? नम्बर 1 मिथुन राशिको 3 अङ्क राम्रो हुन्छ। त्यसैगरी नम्बर 2 तपाईहरुको लागि चाहिँ 7 अङ्क राम्रो असोज महिनामा। त्यसैगरी तपाईहरुको लागि अर्को 5 अङ्क राम्रो शुभ। त्यसैगरी 1 अङ्क पनि तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। नराम्रो अङ्क भनेको 8 अङ्क। 8 अङ्क तपाईलाई राम्रो हुँदैन भन्छ। 8 अङ्क तपाईको लागि अशुभ मानिएको छ। 8 अङ्क तपाईलाई नराम्रो रहन सक्ने अवस्था रहन्छ है त। त्यसकारण 8 अङ्क तपाईले नरोज्नु होला भन्ने मान्यता रहेको छ। विशेष ख्याल गर्नुहोला। मैले अगाडि 1 अङ्क राम्रो भने 1 अङ्क पनि नराम्रो है। 1 अङ्क नराम्रो, 8 अङ्क नराम्रो, राम्रो भनेको 7, 3, 5 यी अङ्कहरू शुभ रहेका छन्। चिट्टाहरू काट्नु पर्यो भने तपाईले शुभ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। अब रह्यो मिथुन राशिको लागि कुन राशि राम्रो? मिथुन राशिको लागि सबैभन्दा राम्रो राशि के हुन्छ? सिंह राशिसँग सम्बन्ध राम्रो रहन सक्ने भयो मिथुन राशिको है। मिथुन राशिको तपाईको कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुने भयो हैन। मिथुन राशिको नराम्रो सम्बन्ध वृश्चिक राशिसँगको सम्बन्ध नराम्रो हुन्छ। वृश्चिक राशिसँगको सम्बन्ध तपाईको बिग्रिन्छ। वृश्चिक राशिको सँग पार्टनर कामहरू नगर्नुहोला। असोज महिनामा वृश्चिक राशिसँग पार्टनर काम नगर्ने। वृश्चिक राशि र मिथुन राशि त तपाईको सम्बन्ध राम्रो हुँदैन, त्यसैले यो कुरामा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब सबैभन्दा राम्रो बार कुन छ? बुधबार धेरै राम्रो रहेको छ तपाईहरुको लागि। त्यसैगरी आइतबारको दिन शुभ मानिएको छ, राम्रो मानिएको छ बुधबार। त्यसैगरी आइतबार राम्रो छ। मंगलबार तपाईको लागि अशुभ मानिएको छ। मिथुन राशिको लागि मंगलबार राम्रो छैन। रङ भनेको हरियो रङ राम्रो छ, नराम्रो रङ भनेको रातो रङ अशुभ मानिएको छ। त्यसैले हरियो रङ प्रयोग गर्नुहोला, रातो रङ अशुभ मानिएको छ, रातो रङहरू प्रयोग नगर्नुहोला। दिशाको हिसाबले पश्चिम दिशा राम्रो मानिएको छ, पश्चिम दिशा अति राम्रो छ र तपाईहरुको लागि चाहिँ उत्तर दिशा अलि मध्यम खालको रहेको छ र कुनै पनि कामहरू प्राय चाहिँ पश्चिम दिशा शुभ र राम्रो रहेको छ। अब रह्यो तपाईहरुको लागि चाहिँ के छ भन्दाखेरि यो असोज महिनामा कुन कुन गते राम्रो रहेको छ। असोज महिनाभरि राम्रो गतेको रूपमा हामी तपाईको माझमा जानकारी दिन्छौँ। राम्रो गते हामी असोज महिना पञ्चाङ्ग हेर्छौँ र पात्रमा के लेखिएको छ भन्ने कुरा हुन्छ। असोज महिनामा मिथुन राशिको सबैभन्दा राम्रो दिन भनेको को छ? 9 गतेको दिन राम्रो छ, 10 गतेको दिन राम्रो छ, 11, 12 गतेको दिनहरू राम्रो छ, त्यसैगरी 13, 14 गतेसम्म राम्रो छ। नराम्रो भनेको मिथुन राशिको कहिले नराम्रो रहेको छ भन्नुहुन्छ भने ठ्याक्क हेर्दाखेरि 21 गते नराम्रो छ, 22 गते नराम्रो छ, 21 र 22 गते तपाईलाई नराम्रो छ, 28 गते पनि नराम्रो छ र 30 गते 29 गते पनि तपाईलाई नराम्रो रहेका छन्। यी गतेहरू नराम्रो रहेका छन्। अब रह्यो तपाईहरुको लागि विशेष गरेर अब यो असोज महिना राम्रो बनाउनु पर्यो, शुभ बनाउनु पर्यो, हरेक कार्यमा सफलता प्राप्त गर्नु पर्यो। उपायहरू के छन्, नराम्रो बाटो बस्नुको लागि हामीले के के गर्नुपर्छ, त्यस्ता कुराहरू हामी बताउँछौँ। अब मिथुन राशिले असोज महिना राम्रो बनाउनुको लागि के गर्नु पर्यो भने हरियो रङको लुगा बढी से बढी प्रयोग गर्नु पर्यो। हरियो दुबोमा एक आधा घन्टा हिँड्नु पर्यो हैन। हरियाली रहेका ठाउँहरूमा, वन जङ्गलहरूमा भ्रमणहरू, यात्राहरू गर्नु पर्यो। त्यसैगरी तपाईको अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईले विशेष गरेर दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई घिउ दान गर्न सक्नुहुन्छ असोज महिनामा। त्यसैगरी सुन दान गर्न सक्नुहुन्छ। हरियो कपडा दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दान गर्न सक्नुहुन्छ र चाँदी तपाईले दान गर्न सक्नुहुन्छ दुखी गरिबी असहायहरूलाई। थरी थरीका फुलहरू तपाईले मन्दिरमा चढाइदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। र त्यसैगरी भगवान विष्णुको पूजा गर्नुहोला। असोज महिनामा भगवान विष्णुको नाम सम्झिने, ओम विष्णु विष्णु भव नमः भनेर भन्नुहोला, ओम ओम बुधाय नमः, यसरी तपाईले मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। विष्णुको पूजा गर्न सक्नुहुन्छ। र अर्को एउटा पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। औँठी बनाएर लगाउँदा नजिकको ज्योतिषसँग सल्लाह लिने है, परामर्श लिने, तपाईले लगाउन मिल्छ कि मिल्दैन भन्ने हुन्छ। त्यसकारण मिथुन राशि हुने व्यक्तिहरूले पन्ना भन्ने औँठी धारण गर्न सक्नुहुन्छ। रत्न लगाउँदा धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहेको छ। त्यसैगरी तपाईहरूको लागि के छ भन्नुहुन्छ भने अब अझै पनि तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ असोज महिनामा भने तपाईले ससाना बालबालिकाहरूको लागि सेवाहरू गर्ने धेरै राम्रो हुन्छ र त्यसरी अगाडि बढ्नुभयो भने सुखद र राम्रो खालको अवस्था रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब रह्यो तपाईले कुनै पनि कामहरू गर्दा र कुनै पनि कार्यमा अगाडि बढ्दा घरको कुल देवतालाई सम्झिने, अनि अर्को चाहिँ भगवान विष्णुको स्मरण गर्ने, विष्णु भगवानलाई सम्झिने, यति दुईटा काम गर्नुभयो भने तपाईँको असोज महिना अति राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। र यात्रा गर्दा साथमा तपाईँले कुशको टुक्राहरू राखेर यात्रा गर्ने अथवा हरियो दुबोको मुन्टा 5वटा आफ्नो पकेटमा राखेर यात्राहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो। अथवा हरियो खालको रुमाल गोजीमा राखेर यात्रा गर्न सक्नुहुन्छ, यसले पनि तपाईँलाई सुख सकारात्मक ऊर्जाहरू दिने हुन्छ। तपाईँले राम्रो सफलता लिन सक्ने सम्भावना रहनेछ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, असोज महिना 2081 सालको मासिक राशिफल, मासिक भविष्यवाणी तपाईँहरूको माझमा राख्यौँ। र यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र आफ्नो ग्रहको बारेमा जान्न चाहनुहुन्छ भने 9847844095 यो वाट्सएपमा पनि सेभ गर्नुहोस्। ज्योतिष ठाकुर देवकोटा भनेर आउँछ। 9847844095, 9809560557, यी नम्बरहरू वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यतिन्जेलसम्म तपाईँले हामीलाई हेरिदिनु भयो, 2081 साल असोज महिनाको राशिफलको बारेमा जानकारी लिइदिनु भयो, तपाईँ दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा हामी फेरि पनि तपाईँको माझमा नयाँ राशिफल र थप विषयवस्तु ज्योतिषसँग नयाँ ज्ञान लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल असोज महिना मिथुन राशिको सुखद र राम्रो बितोस्। नमो नमः। जय ज्योतिषम, जय होस्।